नमस्कार, म लक्ष्मण पाठक जापानको टोकियोबाट। विशेष गरेर जति पनि नेपालबाट जापानमा आउने दाजुभाइ भनौँ अथवा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णको लागि समेटेर मैले यो भिडियो बनाएको छु। जापान आउनुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू र त्यसपछि जापान आइसकेपछि गर्नुपर्ने कुराहरू, कसरी जापानमा आइसकेपछि काम पाउन सकिन्छ अनि जापानमा के के कुरामा ध्यान दिन सकेको खण्डमा आफूले राम्रो किसिमले जापानमा सर्भाइभ गर्न सकिन्छ भन्ने कुराहरूलाई लिएर आज मैले एउटा भिडियो बनाउने प्रयास गरेको छु। कति कुराहरू मेरो आफ्नै एक्सपिरियन्समा रहेका कुराहरू पनि हुनेछन्, त्यो कुरा पनि म हजुरहरूसँग सेयर गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई भिडियो हेरेर राम्रो लाग्यो, तपाईँलाई केही सुझावमूलक केही मोटिभेसन लाग्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब म जाँदैछु जापानमा आउनुभन्दा पहिला गर्नुपर्ने कामहरू के के हुन् त। धेरै कुराहरू तपाईँको कन्सल्टेन्सीले पनि तपाईँलाई भनेको हुन्छ। मेन भनेको तपाईँले जापान आउनुभन्दा पहिला पढाइलाई ध्यान दिनुपर्छ। पढाइ त आफ्नो ठाउँमा छँदैछ, त्यसको सिलसिलामा तपाईँले प्रोपर्टी भ्यालुएसन र फाइनेन्सियल स्टेटमेन्ट भनेको एकदमै स्ट्रङ बनाउनु पर्ने हुन्छ। अहिले जति पनि जापानमा आउने स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ, धेरैजनाको फेक स्टेटमेन्ट भएको कारणले गर्दा कतिको भिजा रिजेक्ट भएको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि तपाईँले सकेसम्म फेक नबनाएर आफ्नै जति पनि छ ब्याङ्क ब्यालेन्सहरू, जति पनि प्रोपर्टीहरू छ त्यो आफ्नै बनाउन सक्नुभएको खण्डमा भिजा नलाग्ने भन्ने हुँदैन। फेक बनाएको खण्डमा कुनै किसिमबाट रिचेक क्रस चेक गर्दाखेरि त्यसरी तपाईँहरूको भिजा रिजेक्ट हुने अवस्था हुँदछ। र मेन भनेको फाइनेन्सियल स्टेटमेन्ट हो। फाइनेन्सियल स्टेटमेन्ट पनि तपाईँले आफूले नै ब्याङ्कमा डिपोजिट गरेर आफैले स्टेटमेन्ट निकाल्नुभयो भने त्यो राम्रो हुनसक्छ। मेरो तर्फबाट यो हजुरहरूलाई सुझाव छ। के अरे आइसकेपछि काम सजिलै पाइन सकिन्छ अथवा काम पाउनै गाह्रो हुन्छ, यावत कुराहरू तपाईँहरूले सामाजिक सञ्जालदेखि लिएर हरेक तपाईँको साथीभाइबाट पनि सुन्नुभएको छ। आज मैले वास्तविक रूपमा के हुन्छ त भन्ने कुराहरू बताउन गइरहेको छु, किनकि म आफै पनि सुरुमा आउँदाखेरि स्टुडेन्ट भिजामा आएर वर्किङ भएको कारणले गर्दाखेरि मेरो एक्सपिरियन्स पनि हजुरहरूलाई दिन चाहन्छु, बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईँले जुन कन्सल्टेन्सीको थ्रुबाट ब्याङ्क स्टेटमेन्ट, तपाईँको प्रोपर्टी भ्यालुएसनदेखि लिएर यावत कुराहरू गरिसकेपछि तपाईँको जति पनि यहाँ खाकुनिन भन्ने हुन्छ कन्फर्म गर्नको लागि, यहाँ भइसकेपछि अनि तपाईँको सिइओ आइसकेपछि मात्रै तपाईँको प्रक्रियाहरू बल्ल सुरु हुन्छ। ल सपोज तपाईँको भिजा लगाइसक्यो, अब तपाईँ जापान आउने तयारीमा हुनुहुन्छ। त्योभन्दा अगाडि तपाईँ जापान आउनुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि पहिलो कुराहरू तपाईँले जापानमा युज हुने नर्मल भाषाहरू, तपाईँको खाइमनो, तपाईँको केही सामान लिन जाँदाखेरि कुनै ठाउँमा गएर तपाईँको आफ्नै घरमा फर्किनको लागि तपाईँले चिन्नु भएन, हराउनु भयो भने त्यसको लागि नर्मल कुराहरू, जस्तो तपाईँ काममा इन्टरभ्यूमा जानुभयो भने इन्टरभ्यूमा सोध्ने कुराहरू, यी जति पनि बेसिक कुराहरू छन् तपाईँहरू जापान आउनुभन्दा पहिला सिकेर आउनुहोला। र जापान आइसकेपछि तपाईँले सुरुमा त तपाईँ एयरपोर्टमा आइसकेपछि तपाईँको स्कुल को जुन प्रिन्सिपल हुन्छ अथवा स्कुलको जति पनि टिचरहरू हुनुहुन्छ, सेन्सेहरू, उहाँ नै लिन जानुहुन्छ हजुरहरूलाई। लिएर गइसकेपछि तपाईँहरूलाई एउटा होस्टेलमा राखेको हुन्छ स्कुलले। त्यो होस्टेल तपाईँहरूको ग्रुपमा हुन्छ, जस्तो तपाईँको दुईजना तिनजनाको ग्रुप भनौँ, एउटा किचन सेयरिङ गरेर होस्टेलले कियाको गरेर राखेको हुन्छ, त्यसमा बस्नुहुन्छ हजुरहरू। र बसिसकेपछि कुनै कुनै कम्पनीहरू, कुनै कुनै भनौँ न अब स्कुलहरूले तपाईँहरूको लागि भनेर एउटा काम लगाइदिएको हुन्छ। जस्तो ओकिनावामा आउने स्टुडेन्टहरू हुनुहुन्छ भने ओकिनावामा आउने भनेको जिएसएल स्कुल, अनि त्यसपछि गएर इबुङ्का खान कम्युनिकेसन सेन्टर भन्ने छ ओकिनावामा, दुईटा धेरै नेपालबाट आउने। जस्तो इबुङ्का खान कम्युनिकेसन सेन्टर भन्ने गाक्को जुन त्यहाँको प्रिन्सिपल भनेको यामाउची सेन्से भन्ने हुनुहुन्छ होइन। यदि त्यो गाक्कोमा आउनुभयो भने तपाईँको लागि एउटा काम गर्नको लागि समस्या हुँदैन। त्यो गाक्कोको नजिकै जीके फुजु भन्ने एउटा कम्पनी छ, ठुलो बेन्तो कम्पनी, त्यहाँ स्कुलले एउटा काम लगाइदिन्छ 28 घन्टाको लागि होइन। र अर्को जेएसएल भनेको ओकिनावाको नाहा जुन सेन्टर हो, जुन सिटी हो एउटा, त्यहाँ आउने विद्यार्थीहरूको लागि इजाखायादेखि लिएर सुपर मार्केट त्यहाँ अपर्च्युनिटीहरू धेरै हुन्छ। त्यहाँ पनि एउटा काम लगाइदिनको लागि गएकोलाई कुनै समस्या हुँदैन। र अरू फुकुओका, ओसाका, नागोयामा आउने स्टुडेन्टहरूको लागि पनि कति ठाउँहरूमा नर्मल्ली गाक्कोले एउटा काम लगाइदिएको हुन्छ। एउटा काम 28 घन्टाको लगाइदिएको हुन्छ, तर यो अहिले कोरोनाको अवस्थामा 28 घन्टा पुरा नहुन पनि सक्छ होइन। मैले त हजुरहरूलाई के सजेसन दिन्छु भन्दा तपाईँहरू जापान आउने बेलामा अलिकति तपाईँको ब्याङ्क ब्यालेन्स त छँदैछ, त्यसको सिलसिलामा तपाईँले आफूले पनि पैसा लिएर आउनुहोला। जस्तो नर्मल्ली धेरैजनालाई 10 मान जति लिएर आउने कुरा हुन्छ नर्मल्ली, तर मैले त के भन्छु भन्दा 15 मान लिएर आउनुहोस्। हजुरले 15 मान लिएर आउनुहोस्। भोलि बिहान तपाईँले 1 महिना, 2 महिना, 3 महिना काम पाउन सक्नु भएन सपोज भने पनि तपाईँले कसैलाई गएर मलाई पैसा चाहियो भन्नुपर्ने अवस्था हुँदैन। यदि तपाईँले ल्याएको पैसा पछि फिर्ता गर्नु पर्यो भने पनि तुरुन्तै तपाईँले फिर्ता गर्न सक्नुहुन्छ। त्यो धेरै सुविधाहरू छन्, त्यो पनि म एकछिनमा बताउँछु होइन। त्यसरी तपाईँको सुरुमा मेन्टालिटी चाहिँ नि काम नपाए पनि 2-3 महिना चाहिँ नि म राम्रोसँग सर्भाइभ गर्न सक्छु भनेर आउनुहोला होइन। सकेसम्म गाक्कोमा आउँदाखेरि 6 महिनाको भन्दा पनि 1 वर्षकै भाडा तिरेर आउनुहोला। 6 महिनाको तिरेर आउने विद्यार्थीहरूले पछि यहाँ आएर तपाईँको काम ढिला पाएको खण्डमा तपाईँहरू आफैलाई पनि गाह्रो पर्न सक्छ। फेरि नेपालबाट पैसा मगाएर ल्याउनुभन्दा पहिले तपाईँ आफैले नै पैसा पुरै बुझाएर आउनुभएको खण्डमा तपाईँलाई अलिकति ढिला काम लागेको खण्डमा पनि तपाईँलाई कुनै समस्या नहुन सक्छ। र तपाईँ जापान आइसकेपछि अब त काम खोज्नु पर्यो, एउटा त गएकोले काम लगाइदिन्छ, अर्को काम कसरी खोज्ने त, किनकि काम त गर्नु पर्यो। हुन त अब रुलले त तपाईँको विकली 28 घन्टाभन्दा दिँदैन, हप्तामा 28 घन्टाभन्दा बढी गर्न कुनै पनि रुलले दिँदैन। तर जति पनि स्टुडेन्टहरू हुनुहुन्छ 28 घन्टा मात्रै गरेको स्टुडेन्टहरू एकदमै कम हुनुहुन्छ। त्यो हुँदाखेरि तपाईँले यदि कुनै पनि गाक्को अलिकति गाउँ एरियामा छ, अलिकति भनौँ न सेन्टरमा छैन भने तपाईँलाई मेरो सजेसन, तपाईँले एउटा बाइकको अथवा गाडीको लाइसेन्स पनि बनाएर आउनुहोला। किनकि यहाँ तपाईँको लाइसेन्स बनाएर आइसकेपछि यहाँबाट लाइसेन्स झिक्न सजिलो हुन्छ। तपाईँले नजिकै काम नपाए पनि अलि टाढा भए पनि गएर बाइकहरू यहाँ मजाले किन्न पाइन्छ। तपाईँको लाइसेन्स भइसकेपछि जापानको लाइसेन्स झिक्न पनि एकदमै सजिलो छ, त्यति गाह्रो छैन जस्तो तपाईँको नेपालको लाइसेन्स छ भने होइन। अनि त्यसपछि तपाईँले आफै काम खोज्न सक्नुहुन्छ। जस्तो यहाँ जापानमा आइसकेपछि हजुरले ध्यान दिनुपर्ने कुराहरू टाउन वर्क भनेर एउटा बुक हुन्छ होइन, अरू पनि धेरै बुकहरू हुन्छ, तर टाउन वर्क भन्ने बुक चाहिँ नि धेरै फेमस छ। त्यसमा हेरेर तपाईँले यो फ्रीमा बुक पाइन्छ, जुनसुकै स्टेसनहरूमा पनि राखेको हुन्छ, कम्युनिटी स्टोरहरूमा हुन्छ होइन। तपाईँले त्यो बुक हेरेर फोन गरेर आफ्नो एरियाको ठाउँमा मेनसेचु इन्टरभ्यूको लागि तपाईँ जान सक्नुहुन्छ। तपाईँले जुन जापानमा आइसकेपछि कामको लागि सकेसम्म जापानमा त अब यो तपाईँको कसैको सेम्पाई भन्ने हुन्छ, कसैले काम गरेको छ अनि तपाईँलाई काम चाहिएको छ भने यो मेरो मान्छे हो, यो मान्छेलाई राखिदिए भनेर सेउखाइ भन्छ। इन्ट्रोड्युस गरेर राख्यो भने त्यो जति सजिलो त केही पनि हुँदैन होइन। किनकि जापानिजहरूले कसैले सेउखाइ गरेको खण्डमा त्यो एकदमै छिटो बिलिभ गर्ने र एकदमै छिटो काम हुने हुँदाखेरि तपाईँले चिनेको कोही साथीहरू छ भने त्यो साथीले गरेको ठाउँमा काम लगाइदिएको खण्डमा त्यसरी पनि छिटो हुनसक्छ होइन। तर तपाईँहरू काम मजाले पाइन्छ, नआत्तिनु होला, किनकि कुनै कुनै गाउँ एरियामा भयो भने अलिकति गाह्रो पर्न सक्छ होइन।
किनकि अब सिटीहरूमा जस्तो टोकियोमा भनौँ भने त अहिले भिजा त एकदमै मुस्किल छ टोकियोमा पाउनको लागि। अब जाने भनेको तपाईँहरू ओकिनावा, फुकुओका, नागोया, ओसाका हैन, यस्तो ठाउँहरूमा हो। कुनै कुनै साथीहरू चिबामा पनि आउनुभएको छ हैन। यदि टोकियोमा आइसकेपछि मेरो तर्फबाट गर्नुपर्ने सहयोगहरू म तपाईँहरूलाई एकदमै जति बेला पनि हरदम तयार हुन्छु हैन। जस्तो बाहिर भएको खण्डमा चाहिँ नि तपाईँहरूले कुनै साथीको थ्रुबाट भनौँ अथवा टाउनको बुकहरू हेरेर काम गर्नको लागि गर्न सक्नुहुन्छ। तपाईँ आफै फोन हान्नुहोस्, आफै फोन हानेर इन्टरभ्यूमा जानुहोस्। इन्टरभ्यूमा जाँदाखेरि तपाईँको बायोडाटा लिएर जानुपर्ने हुन्छ। बायोडाटा लिएर जानुहोस् अनि त्यहाँ गएर कति बजेदेखि कति बजेसम्म तपाईँ काम गर्न सक्नुहुन्छ, कुन कुन बार काम गर्न सक्नुहुन्छ भनेर धेरै कुराहरू त्यहाँ सोधेको हुन्छ। तपाईँले त्यो बताउनु भयो भने तपाईँलाई हामीले कन्फर्म गरेर फोन गर्छौँ भनेर भनेको हुन्छ। अनि यदि तपाईँलाई फोन आयो, जस्तो सपोज मान्नु एक हप्ताभित्रमा फोन आयो भने तपाईँलाई काम फिक्स भयो। यदि तपाईँको फोन आएन भने तपाईँको काम भएन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र कलेजहरू पनि धेरै किसिमका हुन्छन्। अहिले धेरै कलेजहरूमा के छ त भन्दा तपाईँको 18 महिना 24 महिनाको कोर्समा आउने विद्यार्थीहरू धेरै हुनुहुन्छ। अब जति पनि नर्मल्ली गाक्को पढ्ने भनेको 24 महिना 2 वर्ष अथवा 18 महिना 1 वर्ष 6 महिना हैन, त्यस्तो हुन्छ। तर अहिले यो कोरोनाले गर्दा गाक्कोमा पनि स्टुडेन्टहरू नआएको अवस्था हुँदाखेरि तपाईँको फेरि भिजा एक्सटेन्सन गरेर त्यही गाक्कोमा पढ्नु पर्यो भन्ने भाइहरू बहिनीहरूले पनि धेरै भनेको मैले सुनेको छु हैन। त्यस्तो केसहरू पनि हुनसक्छ। यदि तपाईँको नेपालमा ब्याचलर छ भने तपाईँले गाक्को पढ्दा पढ्दै पनि सुसोकुको लागि तपाईँको वर्किङ भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि पनि धेरै साइटहरू छन्। त्यो साइटहरू के के छन् भन्ने कुरा म अर्को भिडियोमा बनाउला हैन। र अर्को कुरो तपाईँको जापानमा आइसकेपछि गर्नुपर्ने कामहरू के के हुन् त भन्दा तपाईँ जापानमा आउने बेलामा तपाईँको एयरपोर्टमा तपाईँको जाइरो कार्ड भन्छ, रेसिडेन्ट कार्ड तपाईँको त्यही एयरपोर्टमै बनाइदिएको हुन्छ। तपाईँको भिजा कतिको छ त्यो अनुसारको कार्ड एयरपोर्टमा बनाएको हुन्छ। यदि एयरपोर्टमा बनाएन भने तपाईँ सिधै न्यू खान इमिग्रेसनमा जानुपर्छ हैन। त्यो हुँदाखेरि सबैभन्दा सजिलो यदि एयरपोर्टमै तपाईँको त्यो जाइरो कार्ड रेसिडेन्ट कार्ड भयो भने एकदमै सजिलो हुन्छ। अनि त्यसपछि एकचोटि न्यू खान त उसले गएकोले नै लिएर गएको हुन्छ 28 आवर्स काम गर्नको लागि भनेर। पहिला हामी गएको आउँदाखेरि त्यस्तो थियो, तर अहिले चाहिँ नि सायद त्यो सबै एयरपोर्टबाट नै भएको हुनसक्छ हैन। र अर्को कुरो भाषालाई एकदमै राम्रो बनाउनुहोस्। तपाईँको भाषा राम्रो भयो भने जापानमा काम पाउनको लागि गाह्रो छैन। तपाईँको सुरुमा गर्ने भनेको त पार्ट टाइम जब हो हैन। जस्तो टोकियोभन्दा बाहिर हुनुभयो भने नर्मल्ली लेस देन 1000 हुन्छ पर आवर हैन। टोकियोमा भयो भने 1400 1500सम्म हुन्छ। कुनै कुनै ठाउँमा, ओन्ली टोकियो मात्रै भन्न खोजेको होइन हैन। जस्तो ओकिनावामा हो भने एकदमै थोरै छ हैन त्यहाँको वेजेस पर आवर। र ओसाका, नागोया, फुकुओकामा हो भने अलिकति बढी हुनसक्छ हैन। ठाउँ अनुसारको फरक फरक हुनसक्छ, सिटी अनुसारको हैन। त्यो तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ पछि आइसकेपछि। र यहाँ जापानमा आइसकेपछि तपाईँले गर्नुपर्ने काम भनेको गाक्कोको बिदा भएको बेलामा तपाईँको सेम्पाई जति पनि तपाईँको सिनियर दाईहरू दिदीहरू हुनुहुन्छ उहाँहरूलाई सोधेर तपाईँले पहिला मोबाइलको फोन नम्बर झिक्नुपर्छ। मोबाइल त सायद हजुरसँग हुन्छ, फोन नम्बर झिक्नुपर्ने हुन्छ, किनकि मेनसेचु गएको बेलामा तपाईँलाई फोन आउन सक्छ। त्यो हुँदाखेरि तपाईँको आफ्नो फोन भयो भने एकदमै सजिलो हुन्छ त्यो बेलामा हैन। अनि तपाईँको सफ्ट ब्याङ्कबाट प्रायले झिक्ने भनेको सफ्ट ब्याङ्क एयुबाट नै नम्बरहरू झिकेका हुन्छन् हैन। त्यहाँ तपाईँको अलिकति भाषा भएन भने तपाईँलाई गाह्रो हुनसक्छ। त्यो हुँदाखेरि सेम्पाईलाई लिएर गएर तपाईँको पहिला फोन नम्बर, तपाईँको जापानको फोन नम्बर झिक्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको अब पैसा त कमाउनुहुन्छ होला, तर तपाईँको जुन गर्नुपर्ने छिटो काम भयो भने तपाईँको यो जापानमा आइसकेपछि जस्तो तपाईँले नेपालमा पैसा पठाउन चाहनुहुन्छ अथवा पैसा पठाउन पर्यो भने हजुरहरूले सिटी एक्सप्रेस भनेर जापानमा रहेको छ। सिटी एक्सप्रेसको एउटा कार्ड बनाउनु भयो भने त्यो कार्ड तपाईँको युचो यहाँको जापानको युचो ब्याङ्कबाट तपाईँले डाइरेक्ट नेपाल पैसा पठाउन सक्नुहुन्छ। त्यो कार्ड बनाउनको लागि कसरी कहाँ कन्ट्याक्ट गर्ने त भन्दा म अहिले हजुरहरूको लागि त्यो जुन कार्ड बनाउनको लागि चाहिने नम्बर तपाईँले भाइबरबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो नम्बर पनि म हजुरलाई बताउँछु, कृपया ध्यान दिएर सुन्नुहोला, टिप्नुहोला। जुन सिटी एक्सप्रेस भन्छ हैन, तपाईँले जापानबाट नेपाल पैसा पठाउनको लागि बनाउनु पर्ने कार्ड कम्पनीको फोन नम्बर हो यो 0804694, सरी अझ एकचोटि 08046591860 र अर्को नम्बर छ 08041424121। यो दुईटा नम्बर छ, एउटै कम्पनी सिटी एक्सप्रेसकै हो। यसमा तपाईँले फोन गरेर मेरो कार्ड बनाउनु पर्यो भनेको खण्डमा त्यहाँबाट तपाईँलाई कार्ड बनाएर पठाइदिएको हुन्छ। त्यसको लागि पैसा लाग्दैन, तपाईँले फ्रीमा कार्ड बनाउन सक्नुहुन्छ हैन, त्यो कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले सकेसम्म चाहिँ नि काम कन्ट्याक्टबाट गर्नुहोला, किनकि आफैले गर्छु भन्नुभन्दा पनि तपाईँले चिने जानेको सेम्पाई अथवा आफ्नो सिनियरसँग कुरा गरेर गर्नुभयो भने काम पाउनलाई मुस्किल छैन। 1-2 वर्ष गाह्रो हुनसक्छ, नआत्तिनुहोस्, किनकि लाइफ बनाउने तपाईँले हो होइन। आइसकेपछि गाह्रो भयो, काम पाइएन भनेर फ्रस्ट्रेसनमा नहुनु होला, सबैको त्यस्तै हो। जस्तो म आफ्नै कुरा गर्दाखेरि सुरुमा म ओकिनावामा आएको थिएँ होइन, एउटा काम कम्पनीले लगाइदिएको, स्कुलले लगाइदिएको थियो, अर्को काम पाउनलाई एकदमै मुस्किल थियो, तर आफैले खोजेर साइकलमा 30 मिनट 40 मिनटको बाटो गएर काम गर्नु पर्थ्यो, त्यस्तो थियो स्थिति। अनि आफैले नै गाक्कोल त अहिले तपाईँहरू सेनमन गाक्को छिर्ने बेलामा गाक्कोले यो स्कुल राम्रो छ, यो स्कुल राम्रो छैन भनेर त्यो हेरेको हुन्छ। तर हाम्रो चाहिँ नि के हुन्छ त भन्दा जुन ठाउँमा आफ्नो धेरै मान्छे चिने जानेको छ त्यस्तो ठाउँमा हामीले प्रयास गरिन्छ होइन। तर गाक्कोल चाहिँ नि कुन स्कुल राम्रो छ त्यसमा चाहिँ नि बढी जोड दिएको हुन्छ। अनि मेरो आफैले नै म टोकियो नै जाने हो, म टोकियोको यो गाक्कोमै पढ्ने हो, यसको लागि जसरी हुन्छ कन्ट्याक्ट गराइदिनुहोस् भनेर म टोकियो आएको। मेरा धेरै साथीहरू फुकुओका, नागोया, ओसाका जानुभयो होइन, म आफै टोकियो आएँ। त्यो हुँदाखेरि तपाईँको आफ्नो प्रयास पनि एकदमै मेन रहन्छ होइन। अनि त्यसपछि तपाईँले भाषा पढ्दा पढ्दै तपाईँले अब आरुबाइतो पनि गर्नु पर्यो, भाषा पनि पढ्नु पर्यो होइन। पढ्दा पढ्दै अनि तपाईँको सेनमन गाक्कोको लागि फेरि तपाईँले एप्लाई गर्नुपर्छ, त्यसको लागि पनि पैसा फेरि जोड्नुपर्छ होइन। त्यति सजिलो चाहिँ नि छैन सोचेअनुसार, तर गर्छु भन्ने एउटा हिम्मत लिएर आउनुहुन्छ भने तपाईँ अवश्य पनि एकचोटि सफल हुन सक्नुहुन्छ होइन। कस्तो लाग्छ भिडियो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला होइन। अहिले धेरै कुराहरू भन्न नसके पनि फेरि अर्को भिडियोमा धेरै कुराहरू समेटेर हजुरहरूलाई केही हेल्पफुल हुने भिडियो लिएर अवश्य पनि आउनेछु। कृपया प्रतीक्षा गर्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।